यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। र आज धेरै दिनपछि फेरि मैले ब्लगलाई चाहिँ कन्टिन्यू गरिरहेको छु। हुन त त्यस्तो मेरो ब्लगमा त्यस्तो खासै केही पनि हुँदैन, र पनि मैले चाहिँ कन्टेन्टलाई चाहिँ कन्टिन्यू दिउँ भनेर चाहिँ बेला बेला यसो जेबिटी कन्टेन्टहरू चाहिँ बनाउँदै हाल्दै छु। ल अहिले चाहिँ म बाहिर हिँड्न लागेको र मेरो यहाँनिर माउन्टेन बाइक, मेरो 1914को साइकल छ है। के भयो, अब यसमा जान्छु म। अहिले चाहिँ म मेरो गाडी पार्किङमा जाँदैछु। गाडी पार्किङ चाहिँ अलिक मासतिर छ हाम्रो, त्यही भएर पनि सधैँ साइकलमा जानुपर्छ। म पार्किङमा पनि आइपुगेँ, साइकल राखेँ। मेरो गाडी चाहिँ अलिअलि धुलै धुलो छ गाडीलाई चाहिँ। अब चाहिँ म यहाँदेखि लाग्छु। म पहिले वर्कआउट गर्नु जिमतिर जान्छु, त्यसपछि चाहिँ मेरो ट्राभलमा थोरै काम छ र त्यहाँ निस्कन्छु। ल म के के हुन्छ यहाँहरूलाई म भिडियोमा देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ म हाम्रो ललिता बहिनीहरूकोतिर आएको छु। हाम्रो बहिनीसँग अलिकति काम छ र। बहिनी स्याहारो है।
दाइ नमस्ते दाइ।
ल बहिनी,
ठ्याक्कै मिल्यो। ल अनि प्रतिमा के छ हालखबर उसको?
प्रतिमा ठिकै छ, आउँदैछ त प्रतिमा त।
कहिले?
बहिनीसँग अलिकति काम थियो, त्यही भएर अब यहाँदेखि फेरि म हाम्रो दाजु दिपेन्द्र दाईकोमा जाँदैछु। म दाईकोमा एकछिन दाईलाई भेट्नु छ, त्यसपछि म वर्कआउट गर्नुलाई जिम हल जान्छु। म चाहिँ अहिले अलवादामा गाडी पार्क गरेर बाहिर निस्केँ। अब यो अन्डरग्राउन्ड हुँदै पारी गएर जिम गर्छु। यो चाहिँ पारी अलवादा हो, अलवादा। म चाहिँ मेरो जिम गर्ने टाइगर जिममा पनि आइपुगेँ। म एक घन्टा जस्तो वर्कआउट गरेर निस्किन्छु यहाँबाट बाहिर। र अहिले चाहिँ म मुनि अन्डरग्राउन्डमा छ हाम्रो जिम गर्ने ठाउँ चाहिँ। अहिले चाहिँ म जिमदेखि फर्केको, अलवादा मलको अगाडि छु। गाडीमा पनि यस्तो हुन्छ, अन्डरपास हुँदै जाने। साथीहरूको रुममा नआएको पनि धेरै भयो, आज साथीहरूको रुममा जानु छ मैले।
ल अर्ग्यानिक साग लिएर जानु भन्नुभएको छ साथीहरूले, त्यही भएर म अर्ग्यानिक साग लिइरहेको छु। आज त यो अन्डरपासमा के साह्रो भिड है मान्छेहरू, अचम्म यार, कस्तो भिड यार बाबा। यो अन्डरपासमा सधैँ त यस्तो भिड हुँदैन थियो त यार। यहाँ अलदाको अगाडि चाहिँ जहिले गाडी यस्तो हुन्छ क्या, जामै हुन्छ यार। यसो छिटो मेरो गाडीको टाइम पनि आउट हुन आँट्छ क्या। युबी लेभलमा आइपुगेँ मेरो गाडी पार्किङमा, म आउँदैछु। अब म सिधै ट्राभलमा जान्छु। ट्राभलमा चाहिँ यो टिकट बुझ्नुपर्ने छ। काठमाडौँ टु अबुधाबीको के रहेछ टिकट त्यो बुझ्नु पर्यो। त्यसपछि चाहिँ म साथीहरूको रुम जान्छु। ट्राभल पनि आइपुग्यो, अब जान्छु, के छ रेट बुझ्नु पर्यो। काठमाडौँदेखि अबुधाबीको लागि के छ टिकट बुझेर आउनु पर्यो। म चाहिँ अहिले फ्लाइ ग्लोबल ट्राभलमा जाँदैछु। यहाँनिर यहाँ अगाडि छु। ए यही हो फ्लाइ ग्लोबल ट्राभल हो। यहाँनिर म के रहेछ टिकटको दाम बुझ्छु ल। मैले टिकट पनि बुझेँ। टिकटको दाम चाहिँ उस्तै उस्तै रहेछ, अस्तिको र अहिलेको उस्तै उस्तै रहेछ। अब चाहिँ म साथीहरूकोतिर जान्छु। ल म चाहिँ यहाँ पहिले म बसेको ठाउँमा आउँदैछु। यहाँनिर साथीहरू छ।
यहाँ चाहिँ हाम्रो गिरेन सर अनि नवीन सर, उहाँहरूले चाहिँ कस्तो दामी बिरालो ल्याएर पालिराख्नु भएको रहेछ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
यिनीहरू चाहिँ कस्तो अर्कै निस्किँदो रहेछ, बाउ जस्तै है,
बाउ जस्तै हो।
होइन?
मुख हामफुरे हुनुपर्ने हो नि त।
मम्मी चाहिँ साह्रै राम्रो रहेछ। कहाँनिर भेटाउनु भएको हुन्छ?
आफै आएको कि।
ए भेट्छ है नानी खै हल्का। ल यहाँ हाम्रो किसन भाइ चाहिँ होइन।
ल यही अहिले खाना खाँदैछु।
ल ल ल ल भाइ, ल ल है त। ओहो दाजु स्याहारो, हाम्रो पुरानिया दाइ यहाँ हुन्छ हाम्रो चाहिँ होइन। दाइ के छ खबर अनि?
आराम हुन्छ।
कस्तो अनि रुमको रुममा अनि पुरै जाडो लाग्यो, जाडोमा बसेर निस्किनु भयो जस्तो दाइ। उता हाम्रो पुकार भाइ हुनुहुन्छ। भाइ अनि के छ खबर?
एक नम्बर छ दाइ।